संसदले गर्ने अनेक कामहरूभित्र अनिवार्य गर्नै पर्ने आर्थिक विधेयक प्रत्येक आर्थिक वर्षको बजेटसँग आश्रित भएर अथवा बजेटको रूपबाट पारित गर्ने गर्छौँ। त्यसको बारेमा अघि चर्चा गर्दा छुटेको हुनसक्छ, समय नपाएको हुनसक्छ, तर त्यो अलिकति समीक्षा र छलफलको विषय बनाइनुपर्छ भन्ने मलाई लाग्छ। किनभने संसदको अधिकांश समय त्यो बजेट निर्माण गर्नमा खर्च हुने गर्छ। खास गरिकन बर्खे अधिवेशन हाम्रो विधि अनुसार हाम्रो परिपाटी विधान र व्यवस्था नियम, ऐन नियम र निर्देशिका सबैले आर्थिक वर्ष असार मसान्तभन्दा अगाडि नै त्यो पास हुनुपर्छ। त्यो पास हुनको लागि हाम्रा विरोध, अवरोध, असहयोग सबै कुराहरूलाई पनि मिलाएर, टुङ्ग्याएर, थन्क्याएर भएन भने जबरजस्ती गरेर पनि सङ्ख्या पुर्याएर हामीले यो पास गर्ने गरेका छौँ। यसमा हाम्रो धेरै समय बित्ने गरेको छ र यसको बारेमा हामीले चर्चा गरेनौँ भने हाम्रो मेहनत जे यसमा गइरहेको छ, जे बहस छलफलहरू गरिरहेका छौँ, जे परिपाटी परम्परालाई तोडेर पनि यसलाई पुरा गर्ने गरिरहेका छौँ, त्यो कुराहरूको अलिकति ओझेलमा जान सक्छ। अहिले पनि हामी संसदभित्र अवरोध, विरोध र अनुचित ढङ्गका आग्रह, पूर्वाग्रहले यो बजेट अधिवेशन प्रभावित हुँदाहुँदै पनि हामीले जबरजस्ती निश्चित समयभित्र पास गर्नुपर्ने, यसका प्रक्रिया पुरा गर्नुपर्ने हुँदाखेरि गरिरहेका छौँ। यो ठिक कि बेठिक, यसरी चलाउनु हुन्छ कि हुँदैन, र यसरी चलाउँदाखेरि कसको दायित्व के हो, सरकारको दायित्व के हो, सत्ता पक्षको दायित्व के हो, प्रतिपक्षको दायित्व के हो, उठेका विषयहरू के हुन्, यसको निदान के हो, यहाँ कसको के भूमिका हुनुपर्छ। निश्चय पनि जनताका जनप्रतिनिधिहरूले यो खेल्ने भूमिका यस्ता मञ्चहरूमा, यस्ता अवसरहरूमा चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीहरूले पनि हाम्रो तात्कालिक कार्यभारहरू के छन्, हामीले गर्नै पर्ने कामहरू के छन्, त्यसको आधारमा साप्ताहिक, पाक्षिक र मासिक क्यालेन्डरहरू बनाएर यसलाई लानलाई कोसिसहरू गरिरहेका छौँ। तर कति बेला कसलाई के कुरामा रिस उठ्छ, उसले आएर म सभा चल्न दिन्न भनिदिन्छ, त्यसैको पछाडि दल लाग्छ, दलले त्यसलाई रोकेर जान्छ। अब जतिसुकै मेहनत गरेर हामीले क्यालेन्डर बनाएर चलाउँ भने पनि त्यो कुराहरू कार्यान्वयन हुन सकिरहेको छैन। यसको मूल्याङ्कन कहाँ गर्ने, केबाट गर्ने, कसको निर्णयबाट गर्ने? चित्त बुझेन भने हुँदैन भनिसकेपछि हामी त्यो ढङ्गबाट जान सकिरहेका छैनौँ। यसले कसलाई फाइदा पुगिरहेछ? जसले यो प्रणालीलाई, यो व्यवस्थालाई, यो पद्धतिलाई, यो परिपाटीलाई चुनौती गरिरहेको छ, त्यसलाई फाइदा पुगिरहेछ। तर नेपाली जनताहरू ठुलो अन्यल, ठुलो एउटा निराशामा जाने खतराहरू बढिरहेको छ। प्रभावकारी संसद बनाउन सशक्त सचिवालयको जरुरी छ। सचिवालयलाई प्रशासनिक निकाय मात्रै होइन, यो प्राविधिक, व्यवस्थापकीय र वैधानिक मेरुदण्ड हो र यसलाई बौद्धिकहरूको एउटा मेरुदण्डको रूपबाट तालिम दिने, यसलाई प्रोत्साहित गर्ने र आत्मसम्मानको वातावरण बनाउने गरी सचिवालयको विकास गर्नु जरुरी छ।
संसदमा मान्य सदस्यहरूले उठाएका जनताका समस्याहरूलाई समयमै सम्बोधन गर्ने र संसदप्रति उत्तरदायी हुने सवालमा सरकार गम्भीर हुन आवश्यक छ। सांसदले संसदमा समस्या उठाएपछि औपचारिकताका लागि मन्त्रीहरूले जवाफ दिने तर कार्यान्वयनमा ढिलासुस्ती र उदासीनता देखिने विषय विगतदेखि नै समस्या बनेको हामी सबैले महसुस गरेका छौँ। यसमा सबैको ध्यान जान उत्तिकै जरुरी छ। संसदलाई थप प्रभावकारी बनाउन सांसदहरूको भूमिका के हुन्छ? हामीले जनतासँग गरेका बाचा, नेपालको वर्तमान राजनैतिक परिस्थिति, देशको सिङ्गो अर्थतन्त्रलाई कसरी अगाडि बढाउने र नेपाली जनताको जीविकाको सवालमा, जनजीविकाको सवालमा हामी कति गम्भीर र कति संवेदनशील छौँ भन्ने सवालसँग जोडेर आफ्नो भूमिका खोज्यौँ भने ठिक हुन्छ र ठिक निष्कर्षमा पुगिन्छ भन्ने मलाई लाग्दछ। होइन भने जनताको बीचमा गएर भाषण गर्ने, आफ्ना क्षेत्रमा 2-4 करोड बजेट लैजानेमा नै हाम्रो भूमिका सीमित रह्यो भने वास्तविक संसदको भूमिकामा असफल हुनेछौँ। हामी सांसदहरूले जनताको भावना र चाहनालाई प्रतिनिधित्व गर्ने ढङ्गले काम गर्न जरुरी छ। त्यसको निम्ति नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्ने, अहिलेको संविधानले दिएको दिशानिर्देश अनुसारको दृष्टिकोण निर्माण गर्नु नै मुख्य कुरा हो। संविधानमा हामीले समाजवाद उन्मुख भनेका छौँ। मौलिक हक अधिकारलाई विगतका संविधानमा भन्दा नयाँ ढङ्गले परिभाषित गरेका छौँ।
तिनको कार्यान्वयन गर्ने ऐन कानुन नै हो। ती ऐन कानुनलाई मार्गनिर्देश गर्ने भनेको हाम्रो दृष्टिकोण नै हो। हाम्रो दृष्टिकोणले जस्तो ऐन कानुन बनाउँछ त्यस अनुसार नै संविधान कार्यान्वयन अगाडि बढ्छ र हामी त्यही दिशामा जान्छौँ। पूर्व सांसद मञ्च धेरै ढङ्गले अनुभवको एउटा कारखाना हो जस्तो लाग्छ। त्यसलाई कसरी बुझ्ने? धेरै बहसहरू भए, नियमावली बनाउने बेला नि बहस भए, धेरै कुराहरू भए। अहिले पनि बहसका विषयहरू छन्, धेरै कोणबाट बहस हुन सक्छ। त्यसकारण हामी यी विषयमा गम्भीर बनेर छलफल गरेर अगाडि बढ्ने कुरा त्यो छलफल र बहस गरेर निष्कर्ष निकाल्ने भनेको यस्तै कार्यक्रमहरूले हो। संसद सचिवालयले यस्तै सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्ने क्रममा अहिले सङ्घीय संसद सचिवालय र पूर्व सांसद मञ्चको जो सहकार्यका साथ अगाडि हामी बढ्ने कोसिस गरेका छौँ, मलाई लाग्छ यसलाई अझै सुदृढ व्यवस्थित गर्नको निम्ति, अझ गतिशील र क्रियाशील बनाउनको निम्ति केही सोच्न जरुरी छ। नेपालको सङ्घीय संसदले संविधान निर्माणपछि नीति तथा कानुन निर्माण, सङ्घीय प्रणालीको स्थापनाका लागि कानुन संरचना निर्माण जस्ता महत्त्वपूर्ण काम गरिसकेको छ। सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले सङ्घीयता कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहसँग संवाद, समन्वय र साझेदारीका लागि नियमित रूपमा काम गरिरहेको यहाँ उल्लेख गर्न चाहन्छु। यद्यपि हामीले अझै थुप्रै काम गर्न बाँकी नै छ। संसदले अझ सशक्त ढङ्गले कार्यपालिकामाथि निगरानी गर्नुपर्छ। सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका आवाज संसदमा प्रभावकारी रूपमा पुर्याउनुपर्छ। समितिहरूको कार्यदक्षता बढाउन विधेयकमा गहन छलफल गर्ने परम्परा बसाल्न र सबै सांसदहरूलाई नीतिगत छलफलमा समान सहभागिता गराउने वातावरण सिर्जना गर्नुपर्दछ।